दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न भने नबिर्सनुहोस्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। 52 दिनदेखि हिरासतमा रहेका रवि लामिछानेमाथि थप 4 दिन हिरासतको बसाइ लम्बियो। साथै दुर्गा प्रसाईलाई पनि 3 दिनको म्याद थप भएको छ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ। झापा पुगेका नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा ओलीमाथि रासोपाका नेता कार्यकर्ताले गरे आक्रमण, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। संसदलाई प्रभावकारी बनाउन सामूहिक प्रयत्न भएको सभामुख देवराज घिमिरेको भनाई। कुलमान घिसिङलाई कुनै पनि हालतबाट विद्युत प्राधिकरणबाट निकाल्ने तयारीमा ओली सरकार, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिनेछौँ भने रवि लामिछानेमाथि प्रतिशोध साधेर टर्चर दिएको रासोपाको आरोप, मानव आयोगमा हालियो उजुरी, यसबारेमा विशेष जानकारी र विभिन्न अन्य समाचार पनि छन्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद लीला बल्लभ अधिकारीमाथि मुद्दा नचलाउने निर्णय विरुद्ध हालेको रिट सर्वोच्चमा दर्ता नहुने भएको छ। आइतबार सर्वोच्चका न्यायाधीश कुमार चुडालको इजलासले दरफिट भएको रिटलाई सदर गरेको हो। दरफिट सदर भएसँगै अधिवक्ता दिनेश त्रिपाठीले दिएको रिट दर्ता नहुने भएको हो। मङ्सिर 16 गते अधिवक्ता त्रिपाठीले अधिकारीलाई जापन प्रकरणमा सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको भन्दै त्यस विरुद्ध रिट दिएका थिए, तर रजिस्ट्रारले उक्त रिट दरपिट गरेका थिए। लीला बल्लभ अधिकारीको प्रस्तुत वरदातमा संलग्न रहेको वस्तुनिष्ठ प्रमाण हालसम्मको अनुसन्धानबाट नदेखिएकाले निज उप थप प्रमाण प्राप्त भएका बखत कानुन बमोजिम हुने नै हुँदा भनी उल्लेख भएको परिप्रेक्ष्यमा प्रस्तुत रिट निवेदन यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत दर्ता गर्न मिलेन। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 128 तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 18 बमोजिम दरपिट गरिदिएको छ। दरपिट आदेशमा भनिएको छ। अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय गरिसँगै उनी रिहा भएका थिए। कार्तिक 25 गते उनी पक्राउ परेका थिए भने उच्च अदालतले उनलाई सफाई दिएको थियो। दर्शक महानुभावहरू, त्यसैगरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई एक पत्र लेख्दै प्रमुख प्रशासकीय अधिकृत शीघ्र पठाइदिन माग गरेका छन्। पत्रमा ठाडो र बोलीचालीको भाषा शैली प्रयोग गरिएको छ। पत्रमा हर्क साम्पाङले लेखेका छन्, उपयुक्त सम्बन्धमा धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत कहिले पठाइदिने होला र यहाँ जनताको काम अड्किएर गाह्रो भइसकेको छ, लौन तुरुन्तै पठाइदिनु पर्यो। पत्रमा थप भनिएको छ, धराने जनता पनि नेपाली नागरिक नै हुन्। धराने जनताको काम गर्ने प्रमुख प्रशासकीय अधिकृत तुरुन्तै पठाइदिन अनुरोध गरेका छन्। धरानमा प्रमुख प्रशासकीय अधिकृत केही दिनदेखि खाली छ। गत असारबाट प्रशासकीय अधिकृतका रूपमा भूपेन्द्र राई काजमा आएका थिए। उनी करिब 2 साता अगाडि फिर्ता भएका छन् र साम्पाङले यस्तो पत्र लेखेका हुन्। दर्शक महानुभाव, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि अमानवीय व्यवहार गरेको आरोपको जिल्ला प्रहरी कार्यालय चितवनले खण्डन गरेको छ। लामिछानेले गत बुधबार चितवनमा बयान लिएपछि मध्यरातमा पोखरा फर्काइएको थियो। सो क्रममा मापसे गरेका प्रहरी कर्मचारीले राति सुतेका बेला हिरासत कक्षबाट उठाएको, दुर्व्यवहार गरेको, अस्वस्थ हुँदाहुँदै लगिएको भन्ने जस्ता खबर बाहिरिएका थिए। तर उक्त सूचना कपोकल्पित र झुट्टा रहेको चितवन प्रहरीले दावी गरेको छ। खराब मौसमका कारण हवाई मार्गबाट लैजान नसक्ने अवस्था भएपछि भिडबाट सुरक्षा चुनौती बन्ने देखिएकाले विशेष सतर्कता अपनाइएको र स्थलगत मार्ग लिएर गएको विज्ञप्तिमा उल्लेख गरिएको छ। रासोपाले भरम फैलाएको र रवि लामिछानेलाई कुनै पनि मापसे गरेको प्रहरीले नउठाएको समेत चितवन प्रहरीले विज्ञप्ति मार्फत जानकारी दिएको छ। अफवाह मात्रै फैलाइएको छ, प्रहरी संगठनको बदनाम गर्ने काम गरिएको भन्दै चितवन प्रहरीले ध्यान आकर्षण भएको जनाएको छ। साथै थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा 52 दिनदेखि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की अदालतले अनुमति दिएको हो। पोखराको अदालतले लामिछानेलाई छैटौं पटक हिरासतमा राख्ने म्याद थप गर्ने क्रममा लामिछानेको मानव अधिकारको विषयमा पनि ख्याल गर्न प्रहरीलाई सचेत गराएको छ। लामिछानेमाथि अनुसन्धानका लागि सुरुमा 6 दिन, त्यसपछि 7 दिन, 10 दिन, 13 दिन र 15 दिन थप म्याद गरिएको थियो। अनुसन्धानपछि यसपल्ट थप 4 दिन म्याद थप भएको छ। लामिछानेले गएको बुधबार चितवनमा बयान लिएपछि प्रहरीले मध्यरातमा पोखरा फर्काएको भन्दै चारैतिर आलोचना भएको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध चितवन, काठमाडौँ, रूपन्देही र पर्सामा समेत सहकारी ठगीको अनुसन्धानका लागि पक्राउ गर्न अदालतले अनुमति दिएको छ। पर्सा बाहेक अरू जिल्लामा बयान सकिएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पनि म्याद थप भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। आज आइतबार काठमाडौँ जिल्ला अदालतले दुर्गा प्रसाईलाई थप 3 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई म्याद दिएको हो। प्रसाई विरुद्ध विद्युतीय कसुरको अपराधमा प्रहरीको साइबर ब्युरोले अनुसन्धान गरिराखेको छ। यसैगरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनी विरुद्ध अर्को पक्राउ पुर्जी समेत लिएको छ। विभिन्न व्यवसायीलाई धम्काएको कसुरमा पक्राउ परेका झापाका हरिचन्द्र फुयालसँग प्रसाईको कनेक्सन देखिएपछि उनी विरुद्ध पनि आपराधिक लाभको कसुरमा पक्राउ पुर्जी जारी भएको छ। दुर्गा प्रसाईलाई सीआईबीको टोलीले मङ्सिर 4 गते भक्तपुर आफ्नै निवासबाट पक्राउ गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक स्थित 18 तले व्यापारिक कम्प्लेक्सको उद्घाटन गरेका छन्। झापाको दमक 3 दापगाछीमा आइतबार आयोजित समारोहका बीच प्रधानमन्त्री ओलीले कम्प्लेक्सको उद्घाटन गरेका हुन्। दमकको मुख्य बजार क्षेत्रबाट 4 किलोमिटर टाढाको दूरीमा पर्ने सो 18 तले कम्प्लेक्स 1 अर्ब 63 करोड 54 लाख 46 हजार लागतमा बनेको हो। 4 बिघा 16 कट्ठा क्षेत्रफलमा फैलिएको नेपालकै अग्लो टावर रहेको सो कम्प्लेक्सलाई घरेलु र विदेशी पर्यटकको प्रमुख गन्तव्यका रूपमा विकास गर्ने सरकारको अवधारणा रहेको छ। उद्घाटन कार्यक्रममा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की लगायत सहभागी थिए। भवन तयार भएर उद्घाटन गरिए पनि सो कम्प्लेक्स सञ्चालनमा आउन सकेको छैन। दमक भ्यू टावर नामले आलोचित कम्प्लेक्स निर्माणमा अनावश्यक खर्च गरिएको भन्दै महालेखाको प्रतिवेदनले प्रश्न उठाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भने एउटै कम्प्लेक्समा अस्पताल, होटल, कलेजदेखि विभिन्न व्यवसाय सञ्चालन गर्न सकिने बताउँदै आइरहेका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाउन सहज नहुने बताएका छन्। झापामा बनेको दमक व्यापारी कम्प्लेक्सको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले देश चलाउन सिद्धान्त, नीति, संकल्प र अठोट चाहिने जिकिर गरेका छन्। कोही भरममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, संकल्प चाहिन्छ, अठोट चाहिन्छ। प्रधानमन्त्री ओलीले भने। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेतर्फ इङ्गित गर्दै देश चलाउन सहकारी ठगे जस्तो सहज नहुने पनि बताएका छन्। सहकारी ठगे जस्तो हुँदैन देश चलाउन, अरूलाई ब्रुक ब्रुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउन। प्रधानमन्त्री ओलीले आक्रोश हुँदै भने सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि रासोपा सभापति लामिछाने अहिले प्रहरीको हिरासतमा छन्। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई प्रहरीले विभिन्न जिल्लामा घुमाएर बयान लिइरहेको छ भने नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध साधेर रवि लामिछानेलाई देशैभरि नचाउने काम गरिरहेको चारैतिरबाट आरोप प्रत्यारोप समेत लागिरहेको छ। रवि लामिछानेलाई भोलितिर पर्सा लैजाने पनि तयारी थालिएको पोखरा प्रहरीले जनाएको हो। साथै प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कालो झण्डा देखाउन खोज्ने समूहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज आइतबार दिउँसो दमक चोकमा प्रधानमन्त्री ओलीको आवागमनलाई लक्षित गरी कालो झण्डा देखाउने तयारी गरिरहेका 11 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री ओलीसहित उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई कालो झण्डा देखाउन खोजेपछि दमकको आकाशे पुल छेउबाट 11 जनालाई नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। कोशी प्रदेश नामाकरणको विषयमा असन्तुष्ट पुग्दै आएका समूहले कालो झण्डा देखाउने तयारी गरेको थियो। प्रधानमन्त्री ओली आइतबार बिहान गृह जिल्ला झापा पुगेका हुन्। उनी दमकको व्यापारिक कम्प्लेक्स उद्घाटनका लागि त्यहाँ गएको हुन् भने बिहानैदेखि उनी झापा पुग्ने खबर पाए लगत्तै सुरक्षा व्यवस्था कडा पारिएको थियो। दर्शक महानुभावहरू, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक कोष बदल्नुपर्ने बेला आएको बताएका छन्। माओवादी केन्द्र गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिको आज दोस्रो अधिवेशनको उद्घाटन गर्दै उनले प्रशासकीय स्वरूप र निर्वाचन प्रणाली बदलेर मात्रै राजनीतिक कोर्स बदल्न नसकिने धारणा राखे। अध्यक्ष दाहालले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने शासकीय व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसद नभई विज्ञ व्यक्ति मन्त्री बन्ने व्यवस्थामा गए मात्रै आफ्नो पार्टीले उठाउँदै आएको जनताको गणतन्त्र।
सुदृढ गर्न सकिने उनको भनाइ छ। विभाजनको श्रृङ्खला रोकिएर एकताको प्रक्रिया सुरु भएको उल्लेख गर्दै उनले अब कोही समूह वा नेताले मात्रै रोकेर कार्यकर्ता र जनता नरोकिने जिकिर गरेका छन्। अब विभिन्न धारामा बाँडिएका शक्ति बीचको एकतालाई जोडेर लैजानुपर्ने अध्यक्ष दाहालको भनाइ छ। त्यसैगरी उनले जनयुद्धको तयारीदेखि पछिल्लो समयसम्म पार्टी नेतृत्वको वैचारिक तथा भौतिक रक्षामा गोर्खा जिल्लाको अग्रणी भूमिका रहेको बताएका छन्।